नमस्कार, यो कार्यक्रम ग्लोबल हेल्थ। स्वास्थ्य तपाई हाम्रो जीवनका लागि एकदमै महत्त्वपूर्ण र संवेदनशील छ। ग्लोबल हेल्थ कार्यक्रममा हामी जनस्वास्थ्यसँग सम्बन्धित विभिन्न विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आजको कार्यक्रममा हामी विशेष गरी ल्याप्रोस्कोपी सर्जरी नेपालमा कसरी भित्रियो र यो प्रविधिले चाहिँ नेपालको यो चिकित्सा क्षेत्रलाई कतातिर लाँदैछ र आम मानिसहरूले यसलाई कसरी लिइरहेका छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र त्यसका लागि आज हामीसँग हुनुहुन्छ ल्याप्रोस्कोपिक सर्जन डाक्टर रोशन घिमिरे। डाक्टर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, धेरै धेरै धन्यवाद।
डाक्टर, केमा व्यस्त हुनुहुन्छ अहिले?
हामी त अब त्यही टिचिङ पनि गर्नुपर्ने हुन्छ, डाक्टर विद्यार्थीलाई पढाउने, पढ्ने, स्वयं सर्जरी गर्ने, बिरामी हेर्ने सबै।
तपाईँले यो क्षेत्रमा आबद्ध भएको धेरै समय भइसकेको छ, अनुभव सुनाइदिनुहोस् न, कस्तो भइरहेको छ?
त्यस्तो अनुभवै सुनाउने भन्दा पनि म सर्जरी तिर इन्भल्भ भएको चाहिँ 2008देखि हो। अब यसको एज अ रेजिडेन्सी भयो, त्यसपछि त्यहीँ हामी कामको रूपमा काम गर्न थाल्यौँ। अनि अब 10 वर्ष जति त्यसपछि पनि काम गरिरहेछौँ। अहिले हामी त्यहीँ एज अ टिचर भनौँ न, फेसिलिटेटर भन्छ राम्रो भाषामा, त्यसको रूपमा पनि विद्यार्थीसँग आबद्ध छौँ, अपरेसनहरू गर्नेमा पनि छौँ। मेडिकल कलेजमा, काठमाडौँ मेडिकल कलेजमा म आबद्ध भएको हुनाले त्यसरी हामी अगाडि बढिरहेछौँ।
तपाईँ 2008देखि यो पेसामा आबद्ध हुनुहुन्छ।
हजुर।
तपाईँले त्यति बेलादेखि नियालिरहँदा नेपालको स्वास्थ्य क्षेत्रलाई कसरी हेरिरहनु भएको छ?
त्यो चाहिँ अब स्वास्थ्य क्षेत्र इन्डिभिजुअल कुरा गर्नुहुन्छ भने चाहिँ डाक्टरले गर्नुपर्ने सर्जरिजहरू, डाक्टरले गर्नुपर्ने ट्रिटमेन्टहरू र चाहिँ हाम्रो रिसेन्ट एडभान्सेस भन्छ क्या, नयाँ प्रविधिहरू चाहिँ निकै नै बढेको छ। जस्तो कुरा गर्नुहुन्छ भने डाक्टरको नम्बरै हामीले चाहिँ दक्षता हासिल गरेका नम्बरहरूको डाक्टरको कुरा गर्नुहुन्छ भने अहिले हजुरलाई डाक्टर भेट्नलाई, सामान्य ट्रिटमेन्ट गर्नलाई डाक्टर भेट्नुहोस् या सामान्य सर्जरी गर्नलाई डाक्टर भेट्नुहोस्, तपाईँले सजिलै पाउने भयो। यो चाहिँ हाम्रो मेडिकल एजुकेसन सिस्टम स्ट्रङ भएर, हामीले चाहिँ रिसेन्ट एडभान्सेसहरू जुन चाहिँ हामीले नयाँ नयाँ प्रविधिहरू डेभलप गरे भएर यो हाम्रो एकदमै गुड पोइन्ट हो। अब यसमा चाहिँ अर्को सेकेन्ड पोइन्ट आउँछ इन्फ्रास्ट्रक्चर, जुन चाहिँ भौतिक संरचनाहरू छन्। त्यो भौतिक संरचना एकजना डाक्टरमा अथवा चाहिँ एउटा चाहिँ सामान्य संस्थामा निर्भरता हुँदैन। यो चाहिँ अब फेरि त घुमिफिरी सरकारको पोल्टामा जानुपर्ने अथवा चाहिँ कुनै बिग हाउस एकदम ठुलो कम्पनीको हातमा जानुपर्ने भनेर ती नै कुराहरू चाहिँ आउने क्रममा छन्। त्यो चाहिँ भइसकेका छैन। जुन प्रविधिहरू आउनुपर्ने, प्राविधिक सामानहरू, ग्याजेट्सहरू भन्छ अहिले हामीले, टेक्नोलोजीहरू भित्रिनु पर्ने, त्यो चाहिँ कम छ। तर इन्डिभिजुअल हाम्रो डाक्टरी फिल्डमा डाक्टरहरूले गर्नुपर्ने विदेशमा गएर सिकेर होस्, भित्रै होस्, पढेर होस्, हाम्रो कोसिस बाहिर देशको भन्दा निकै नै अरू मान्छेहरूले कल्पना गरेको भन्दा राम्रो छ। त्यो जुन कुरा चाहिँ हाम्रो भूकम्पमा होस्, कोभिडको बेलामा होस्, जुन हाम्रो पुरै समस्त चिकित्सक समाजले नै प्रुभ गरिसकेका कुरा छ। सर्जिकल कुरा गर्नुहुन्छ भने पनि हामीले गरेको लेभल अफ सर्जरिज, हाम्रो चाहिँ पेपर पब्लिकेसन्स जुन हामीले चाहिँ शोधपत्रहरू हामीले जुन छापेका छौँ, तिनीहरूले पनि हामीलाई चाहिँ एउटा लेभलमा छ भन्ने कुरा विश्वस्त हुन्छ। जस्तो म 2 वर्ष भारतमा बसेर आएँ ए ट्रेनिङको बेलामा रिसेन्टली, त्यो बेलामा पनि त्यहाँ मैले देखेँ हामी कुनै पनि प्रकारले पछाडि छैनौँ। पछाडि छौँ भने प्राविधिक जुन चाहिँ हाम्रो यो टेक्नोलोजीहरूको कुरा हो, अनि भौतिक संरचना जुन चाहिँ भव्य बिल्डिङ, त्यसले पनि केही न केही उहरू दिन्छ। अनि सबै एउटै छानामुनि छातामुनि गर्न नसकेका यस्ता कुराहरू छन् जो एउटा चिकित्सकले एउटा चिकित्सक समाजको हातमा त्यति छ जस्तो मलाई लाग्दैन।
अब सुधारका लागि चाहिँ के गर्नु पर्ला आगामी दिनमा?
त्यही सुधारको लागि चाहिँ अब यो गभर्मेन्टले, सरकारले नै एउटै छातामुनि ल्याउने, सबै विशेषज्ञ यस्तो खालको विशेषज्ञहरूलाई एउटा छातामुनि ल्याउने, प्राइभेट सेक्टरलाई पनि यसरी एउटा छातामुनि राख्नलाई प्रोत्साहन गर्यो भने चाहिँ राम्रो हुन्छ। त्यो ताकि चाहिँ उनीहरूले टेक्नोलोजी जुन हामीले चाहिँ किनेको सामानहरू पनि बढी से बढी सदुपयोग हुन सकोस्। एक एक किलोमिटरमा सिटी स्क्यान भइरहेछ अहिले, एक एक किलोमिटरमा एमआरआई भइरहेछ, जसको औचित्यता त्यति धेरै छैन। त्यो सबैलाई एकै ठाउँमा राखेर त्यसलाई चाहिँ अलिकति यो चाहिँ गभर्मेन्टले इनिसिएसन लिएर डाक्टरहरूसित सल्लाह लिएर अलि यसलाई कसरी सेन्ट्रलाइज गर्ने, यहीँभित्रै पनि, लाइक उपत्यकामा पनि बाहिर पनि, यही हाम्रो जे काठमाडौँमा भएको छ त्यही कुरा बाहिर जिल्लामा पनि हुने हो। त्यहाँ पनि डिफ्रेन्स छ, एउटा मान्छे ग्रुप अप भयो सिटी स्क्यान राख्यो, अर्को ग्रुप अप भयो सिटी स्क्यान, यस त्यो एउटाले सिटी स्क्यान ल्याएछ भने अर्को ग्रुपले एमआरआई, अर्को एमआरआई ल्याएछ भने अर्कोले पेटी स्क्यान गरेर एउटै छातामुनि गर्न सक्ने किसिमको छ। अब यसको इनिसिएसन या त गभर्मेन्टले लिनु पऱ्यो या त बिग कम्पनी भनौँ न, चाहे बिजनेस हाउसहरूले लिनु पऱ्यो। त्यो गऱ्यो भने चाहिँ मलाई मेरो इन्डिभिजुअली बेटर हुन्छ जस्तो लाग्छ।
जस्तो तपाईँले भनिरहनु भएको छ चिकित्सकहरूले चाहिँ अहोरात्र खटेर सेवा सुविधाहरू दिइरहनु भयो, बिरामीहरूको सेवा सुविधामा खटिरहनु भएको छ भनेर, चिकित्सकहरूलाई चाहिँ नेपालको यो स्वास्थ्य क्षेत्रमा आबद्ध भएर सन्तुष्ट हुने वातावरण छ अहिले?
हजुर, कामको हिसाबले भन्नुहुन्छ भने हामी सन्तुष्ट छौँ। अब कामको हिसाबले अब अहिलेको परिस्थितिमा
जस्तो अब चिकित्सकहरूले पाउनुपर्ने सेवा सुविधा अन्य कुराहरू हुन्छ, त्यो कुरामा चाहिँ सन्तुष्ट हुने वातावरण छ कि छैन?
हजुर हजुर, अब कस्तो यो सबै कुरा चाहिँ लाइक रिलेटिभ कुराहरू हो। अब हामीले मात्रै सबै सेवा सुविधा पाउनुपर्छ भनेर भन्नलाई चाहिँ देशै विकसित भएर गयो भने चाहिँ यिनी कुराहरू पनि त्यही क्रमले उठ्दै जाने कुरा हो। अब त्यो त पक्कै पनि छैन। जस्तो चाहिँ विदेशमा भन्छ सोसल सेक्युरिटी भन्छ, अब मेरो बच्चाको पढाइ लेखाइ, त्यसपछि मेरो चाहिँ कस्तो भने भोलिको दिनलाई मैले चाहिँ जम्मा गरेर राख्नुपर्ने, जबसम्म चाहिँ मेकानिजम चाहिँ हाम्रो संरचना छ देशको, भोलि मलाई केही पऱ्यो भने कहाँबाट पैसा ल्याउने भनेर त्यसको निम्ति मैले ब्याङ्कमा पैसा राख्नुपर्ने भयो। त्यो ब्याङ्कमा पैसा राख्नलाई मैले जसरी पनि पैसा जम्मा गर्नुपर्ने भयो। यस्तो किसिमको जबसम्म संरचना देशमा भइरहन्छ यो समस्या त भइरहन्छ। अब हाम्रो हातमा छैन त्यो अब फेरि माथि गएर उही राजनीतिज्ञ उही देशको संरचना बनाउने यसमा कुरा आउँछ।
जस्तो कि अब
त्यो मैले निकट भविष्यमा अब खास भन्नु भने देखिरहेको पनि छैन, अलिकति दुःख लाग्दो कुरा। त्यो नभएसम्म चाहिँ हाम्रो फेसिलिटीहरू इम्प्रुभ हुने कुरा छैन। अब हामीलाई हाम्रो मात्रै भन्दा पनि अब यसलाई चाहिँ जस्तो अलिकति इन्सुरेन्सको सिस्टम्सहरू, एजुकेसनको सिस्टमहरू,
जस्तो यो सँगसँगै डाक्टर विभिन्न अस्पतालहरूमा हामीले सुन्छौँ कि दुर्व्यवहार भयो चिकित्सकहरूमाथि भनेर, यो कुराहरूको लागि पनि त अब कतिपय डाक्टरहरूले असन्तुष्टि जनाइरहनु भएको छ।
हजुर हजुर हजुर, होइन एकदम मैले तपाईँलाई त्यही होइन असन्तुष्टि छ, एकदम छ। यसका सबै हेर्नुहोस्, जे समाजमा घट्छ त्यसैको चाहिँ ऐना हो नि हामीले भोग्ने पनि, हामी पनि यही समाजको मान्छेहरू। अब तपाईँ आफै देखिरहनु भएको छ समाजमा कस्तो किसिमका घटनाहरू घटिरहेछन्, कस्तो किसिमको समाज जेनेरेट भइरहेछ, त्यही समाजको मान्छेलाई हामीले उपचारहरू गरिराख्दाखेरि त्यस्ता चाहिँ घटनाहरू चाहिँ अब भइरहेछन्, हामीले व्यवहार गर्न यो एकदमै निन्दनीय कुराहरू हो। बरु तपाईँले चाहिँ त्यसमा चाहिँ पहिल्यै बुझ्नुहोस्, पहिल्यै कहाँ उपचार गर्ने, के उपचार गर्ने, कसलाई उपचार, तपाईँको त्यो राइट हो। तर उपचार गराइसकेपछि, उपचारमा विश्वास गरेर तपाईँ अगाडि बढिसकेपछि तपाईँले पछि आएर चाहिँ हुलदङ्गा गर्ने, यो गर्ने, त्यो गर्ने एकदमै निन्दनीय काम हो। अब यसको लागि चाहिँ समाजै सुधार हुँदै गएपछि यो हुने क्रम हो।
मानिसको आफ्नो सोचमा परिवर्तन नभइकन यो
सुरुवात त्यो अब हजुर त्यो टाइम लाग्छ, यो एउटा चाहिँ विकासको कामले अगाडि बढ्ने कुरा हो। तर मैले तपाईँलाई त्यही भनिरहेको छु, मैले एज अ चिकित्सकले भन्ने कुरामा चाहिँ यो निन्दनीय कुरा हो, यो गर्नु हुँदैन। गरिसकेपछि बन्ने कानुनहरू अहिले जुन चाहिँ आइरहेछन् यिनी कानुनहरू आउनुपर्छ, त्यो ठिक छ। बिरामीको लागि पहिल्यै सोधखोज होस्, विचार गरोस्, कहाँ उपचार गर्नुहोस्। तर तपाईँले चाहिँ एउटा ठाउँमा उपचार गर्नुभयो, भयो लापरवाही भयो भनेर तोडफोड, त्यही उपचार अर्को ठाउँमा गयो भने त्यही नै ट्रिटमेन्ट हुन सक्थ्यो भने त्यो ठाउँलाई तोडफोड गरेर एउटा डाक्टरले कति ठाउँमा चाहिँ जेन्युनली ट्रिटमेन्ट गरिरहेछ, दिलजान लिएर रात दिन खटेर चाहिँ हामी चाहिँ त्यसमा उपचार त्यस्तो भइदियो भने चाहिँ हामीमा निराशा उत्पन्न हुन्छ। अनि चाहिँ राम्रो काम गर्छु म, देशमा काम गर्छु भनेर बसिरहेको मान्छेहरू चाहिँ विदेश पलायन हुन मन लाग्छ। कति मान्छे एमडी एमएस गरिसकेको काम गरिरहेको मान्छेहरू पनि विदेशका लागि किताब पल्टाउनु देखिरहेको छु मेरो साथीभाइहरू। यस्तो स्थिति नआइदियोस् भन्नको लागि चाहिँ सबै पक्ष संवेदनशील हुनुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो डाक्टर अहिले हामी कुरा गर्ने हो भने हामी कोरोना भाइरसको यो दोस्रो लहरसँग जुझिरहेका छौँ।
हजुर
केही मात्रामा सङ्क्रमितहरू कम भए पनि नियन्त्रणमा अझै पनि आइसकेको अवस्था छैन कोरोनाको।
हजुर हजुर, डेफिनेटली डेफिनेटली,
यसको कारणले धेरै क्षेत्रहरूलाई धेरै नै प्रभावित बनाएको छ, चिकित्सा क्षेत्रलाई नै प्रभावित बनाएको छ।
हजुर, पक्कै पनि पक्कै पनि पक्क।
तपाईँहरूलाई अस्पतालमा काम गरिरहँदा यसले कस्तो प्रभाव पार्छ, कसरी चाहिँ तपाईँहरू सुरक्षित रहनुहुन्छ, कसरी काम गरिरहनु भएको छ?
अब हामी मात्रै सुरक्षित रहेर पनि बाँकी भएन, किनभने यो सबै क्षेत्र नै अहिले त अब खुलिरहेछ, खुल्नै पर्यो। पहिलो कुरा त अब पहिलो कुरा पनि खोप हो, दोस्रो कुरा पनि खोप हो, तेस्रो कुरा पनि खोप हो। सरकारले खोपलाई इजिली अभाइलेबल गरिदियो भने अब यसका डिफ्रेन्ट अब भनौँ न सरकारले हामीले अब उत्पादन त गरिरहेको छैनौँ, विभिन्न दात्री निकायले दिएका खोपहरू लगाइरहेछौँ। अब यसरी लाउन त प्राइभेट सेक्टरलाई चाहिँ किनेर कोही मान्छेलाई चाहिँ लाइन बस्नु मन छैन, झन्झट गर्न मन छैन भने सर्टेन ठाउँमा सर्टेन पैसा तिर्न सक्छ भने तिरेर लगाउन सक्ने व्यवस्था गरिदियोस्। नतिरेर नै सबैलाई फ्रीमै बाँड्छु भन्ने गभर्मेन्टको सोच छ भने त्यो पनि एकदमै एक्सेसिबल गर्यो। पहिलो कुरा खोप अभाइलेबल हुन्छ, किनभने हामीले देखिसक्यौँ विभिन्न देशमा अहिले पुरै खोप लगाएकोहरूले चाहिँ नियन्त्रण आएको छ होइन। त्यो खोपलाई चाहिँ पहिलो प्राथमिकतामा राख्नु पऱ्यो। दोस्रो कुरा चाहिँ सङ्क्रमित भएको मान्छेहरू जसलाई चाहिँ शङ्का छ, जसले चाहिँ त्यो छ, तिनीहरू चाहिँ आफू कम्तीमा पनि क्वारेन्टाइन भनौँ न सामान्य भाषामा कोठाभित्र बसेर त्यसलाई 14 दिन 10 दिनसम्म आफू कोठामा बस्दैन, अरूलाई सार्न सक्ने कुरा भएन। तेस्रो कुरामा त एकदम इम्पोर्टेन्ट कुरा त मास्क एन्ड सेनिटाइजर त छँदैछ। तर पहिलो चाहिँ खोपै भन्छु म, किनभने सधैँ दिन यो लामो समयसम्म यसरी थुनेर मात्रै पनि राखेर चाहिँ सबै चिज नै धराशायी हुने स्थिति देखा हुनाले मैले खोपलाई नै जोड दिन्छु, जुन चाहिँ गभर्मेन्टले सक्छ, ल्याउन सकिरहेछ, ल्याइरहेको होस्, एकदम राम्रो कुरा हो, ल्याइरहनु भएको छ, सरकारले पनि पहल गरिरहनु भएको छ। अब यसलाई चाहिँ प्राइभेट सेक्टरहरूलाई एउटा कम्पनीमा 10,000जना मान्छेले काम गरिरहेछ, कुनै 1000जना मान्छेले काम गरिरहेछ, उसको चाहिँ एक वर्ष कम्पनी घाटामा गएर रोकेर गर्नु, उसले प्राइभेटबाट कहीँ किनेर ल्याएर लगाउन चाहन्छ भने I think गभर्मेन्टले चाहिँ त्यसलाई प्रोत्साहन दिनुपर्छ, किनभने उसको एक वर्षको लसभन्दा त बरु 100जना कर्मचारीलाई खोप लगाइदिएर भोलिदेखि काम सुरु गऱ्यो भने फाइदा होला जस्तो लाग्छ है हामीलाई। त्यो भावनाले चाहिँ मैले चाहिँ प्राइभेट सेक्टरलाई पनि के भन्नु भने अलिकति यसलाई पुस गरौँ, किनभने अब म त्यो लेभलमा कुनै पनि लेभलमा छैन, म लाइक काउन्सिल यो त्यो डाक्टरीको म कुनै पनि पोस्टमा छैन अहिले, मैले आफ्नो व्यक्तिगत धारणा राखिरहेको छु। त्यो व्यक्तिगत धारणा त्यो उसमा चाहिँ प्राइभेट सेक्टरले पनि पुस गरेर आफ्नो कर्मचारीहरूलाई लगाएर काम अगाडि बढाइदियो भने उत्पादन पनि बढ्थ्यो होला। हामीले चाहिँ भ्याक्सिन नपाएर सटडाउन गऱ्यौँ भन्ने अवस्था आउँदैन थियो कि। अब हुन त यो कुरा गभर्मेन्टकै पार्ट हो, पुराका पुरा गर्नु, तर इनिसिएसन हामीले पनि केही गर्नुपर्ने छ चिकित्सा उसमा समाजमा, त्यसमा पनि आउँ यो प्लेटफर्ममा डिस्कस गर्दा राम्रो हुन्छ कि जस्तो लाग्छ।
जस्तो नेपालको चिकित्सा क्षेत्रलाई, स्वास्थ्य क्षेत्रलाई चाहिँ यो कोरोनाको पहिलो लहर र दोस्रो लहरले के पाठ सिकाएको लाग्छ, तपाईँलाई के देख्नुहुन्छ?
अब यो बिल्कुल नयाँ चिज थियो, सबै चिज सबैजना नै नयाँ थियो, हामी मात्रै होइन कि पुरा विश्व नै नयाँ थियो। अब यो गरेर हुन्छ कि त्यो गरेर हुन्छ कि यसले गर्दा हुन्छ कि त्यसले गर्दा, यो हामी सबै हिट एन्ड ट्रायलको कुरामा थियौँ। तर यति कुरा चाहिँ साइन्सले के भनेको थियो भने हामीले चाहिँ सेनिटाइज गऱ्यौँ, आइसोलेट गऱ्यौँ, मास्क लगायौँ भने सर्दैन भनेर जुन पहिलादेखि नै आयो त्यो अहिलेसम्म पनि एज it is छ, त्यो चेन्ज भएको छैन। बिचमा उपचारमा यो औषधिले ठिक हुन्छ, त्यो औषधिले ठिक हुन्छ, यस्तो गरेर तिनी कुराहरू चाहिँ चेन्ज भएर गए, धेरै चिज चेन्ज भएर गयो, तर सेनिटाइजेसन त्यो आएन। नयाँ कुरामा चाहिँ भ्याक्सिन लिएर आयो। भनेको मतलब अब हाम्रो चाहिँ नयाँ सीमा चाहिँ अब जस्तो इन्फेक्सन कन्ट्रोल डिजिजको चाहिँ जुन फेरि भोलि अर्को भाइरस आउला, भोलि अर्को डिजिज आउला, इन्फेक्सन कन्ट्रोलको इन्स्टिट्युटहरू खै त अब टेकु अस्पताल मात्रै छ, अब गभर्मेन्टको हस्पिटलकोमा जुन साथीभाइहरू हुनुहुन्छ उहाँहरूले पनि कुरा गरिरहनु भएको छ, मैले सुनि पनि रहेको छु, तर इन्फेक्सन कन्ट्रोलको लागि खै त त्यसको अगाडि बढाए होइन, त्यसको अब भोलि अर्को आयो भने फेरि यही गर्न त भएन। इन्फेक्सन कन्ट्रोल चाहिँ जुन जमानामा खुलेको टेकु अस्पताल छ त्यसलाई सुधार गर्ने, त्यसको क्षमता बढाउने, त्यस्ता खालका अरू इन्फेक्सन कन्ट्रोल कमी हस्पिटलहरू चाहिँ प्रत्येक के भन्छ चाहिँ प्रदेशहरूमा खोल्ने, यस्ता पहलहरू चाहिँ जति सक्दो छिटो हुनुपर्छ जस्तो लाग्छ। किनभने हामी चाहिँ विकास उन्मुख देश र विकासशील देश भएको हुनाले यस्ता चाहिँ अझ धेरै समस्याहरू भोलिका दिनमा नआउलान् भन्न सकिँदैन। त्यो भएर चाहिँ त्यस्तो सेन्टरहरू चाहिँ लाई चाहिँ प्राथमिकतामा राख्नुपर्छ भन्ने मैले ठान्छु।
जस्तो डाक्टर, आज हाम्रो विषय चाहिँ विशेष गरी ल्याप्रोस्कोपी सर्जरी भन्ने छ।
हजुर हजुर, हामी पुरै डेभलपमेन्टमा छौँ।
यो जुन ल्याप्रोस्कोपी विधिबाट चाहिँ अहिले सर्जरी गर्ने प्रचलन बढ्दै आएको छ, यो विधिलाई हामीले कसरी बुझ्न सक्छौँ?
हजुर हजुर। सर्जरी भनेपछि चाहिँ हामीले जे सर्जरी चिरेर ओपन गरेर गर्ने हो त्यही नै ल्याप्रोस्कोपीबाट गर्ने हो। गर्ने तरिका चाहिँ यसलाई की होल भनौँ अथवा पुवाल विधि, पुवाल पारेर गर्ने विधि, की होल भनेको सानो पुवाल बनाएर गर्ने विधि, ल्याप्रोस्कोपिक विधि भनौँ होइन, दूरबिनले गर्ने विधि, यसका डिफ्रेन्ट नामहरू छन्। त्यो चाहिँ कस्तो भने हामीले पुवाल बनाउँछौँ, त्यसबाट चाहिँ हामीले औजारहरू ल्याप्रोस्कोपिक इन्स्ट्रुमेन्टहरू भित्र राख्छौँ अनि हामीले जे ओपनमा गर्छौँ त्यही चिज नै ल्याप्रोस्कोपिकली गर्छौँ अनि सानो घाउ बनाएर त्यसलाई निकाल्नु पर्ने वस्तुलाई निकाल्छौँ, निकाल्नु पर्ने नवस्तुलाई त्यही फिक्स गरेर आउँछौँ। अब यसका फाइदा पनि छन्, केही बेफाइदा पनि छन्। अब यो चाहिँ किन पपुलर बन्दै गयो भन्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ बिरामीको साइकोलोजी हेर्नुहोस्। सुरुमा चाहिँ बिरामीलाई तपाईँको यहाँदेखि यहाँसम्म चिरेको घाउ हुन्छ भन्नु र चारवटा मात्रै सानो सानो पुवाल हुन्छ, तिनवटा मात्रै सानो सानो पुवाल हुन्छ भन्दाखेरि बिरामीले सोच्ने, अपरेसन सम्बन्धी सोच्ने नै दृष्टिकोण नै चेन्ज हुन्छ है त। त्यो भएको हुनाले पहिला साइकोलोजिकल भयो। दोस्रो कुरा चाहिँ घाउ नै सानो भइसकेपछि दुखाइ कम हुने भयो। दुखाइ मात्रै कम हुने भएन, घाउ नै सानो भएपछि इन्फेक्सन हुने चान्स पनि कम भएर जाने भयो। कति सर्जरीहरू त चिरेर गर्ने भन्दा ल्याप्रोस्कोपी गर्ने चाहिँ छिटो पनि हुने भयो, किनभने त्यो यत्रो मोटो मान्छेहरूमा चिरेर घाउ बनाएर भित्र छिर्दा बेरसम्म हाम्रो अपरेसन गरेर बाहिर आइसक्ने विधिहरू पनि छन्। त्यो हुनाले अनि त्यो भएको हुनाले चाहिँ यो पपुलर, यो चाहिँ एकदम धेरै पपुलर बन्दै गयो। अब अहिले त तपाईँको चाहिँ धेरै जस्तो पेटको सर्जरीहरू हामी ल्याप्रोस्कोपिक नै गरिरहेको अवस्था छ।
यसको बेफाइदा पनि छ भन्नुभयो डाक्टरले, बेफाइदा चाहिँ के छ?
बेफाइदा चाहिँ कस्तो छ भने यसमा चाहिँ हामीले एउटा ग्यास भित्र हाल्छौँ कार्बन डाइअक्साइड भने त्यो ग्यास हालेर पेटलाई फुलाउँछौँ, किनभने त्यत्तिकै त देख्दैन, त्यहाँ त एउटा ठाउँ त कोठा त बनाउनु पऱ्यो नि भित्र जानलाई। त्यो ग्यास फुलाउँदाखेरि चाहिँ कतिपय रोगीहरूलाई लाइक दमको रोग भएको मान्छेहरूलाई होइन, पुरै बेहोस गर्नलाई गाह्रो हुने मान्छेहरूलाई चाहिँ यो अलिकति सम्भव हुँदैन। त्यो भएको हुनाले यस्ता बिरामीहरूलाई चाहिँ हामी ल्याप्रोस्कोपिक एडभाइस गर्दैनौँ, जुन बेहोस गर्ने डाक्टर साहबहरूले पनि एडभाइस गर्नुहुन्न, त्यसलाई ओपन गर्नु। अनि कति चाहिँ पहिला धेरैवटा अपरेसन भएको छ होइन, धेरैवटा दाग छ पेटमा, धेरैवटा दाग छ, त्यस्तो पेसेन्टमा पनि ल्याप्रोस्कोपी गर्ने चाहिँ अलिकति कम चान्स हुन्छ भनौँ न। त्यसमालाई हामी हेर्छौँ, त्यस्तोमा चाहिँ हामी धेरै ल्याप्रोस्कोपीलाई प्रोत्साहन नगर्न सक्छौँ।
नेपालमा यो विधि कहिलेबाट सुरु भयो र कसरी सुरु भयो?
एक्ज्याक्टली मलाई त्यो डेट चाहिँ थाहा भएन। यो चाहिँ 2000देखि अलि धेरै पपुलर भएर आएको हो। 2000देखि 2010सम्म आइपुग्दासम्म त धेरै अङ्गहरू ल्याप्रोस्कोपिक सर्जरीबाट 2008मै हाम्रै उसबाट हस्पिटलबाट पनि one of the first laparoscopic pioneer भनौँ न, धेरैवटा अङ्ग सर्जरी गरेकोमा हाम्रो शोधपत्रहरू पनि छन्, मैले त्यतिकै बोले पनि छैन। त्यहाँ चाहिँ लाइक पित्तथैली त धेरै ठाउँमा हुन्थ्यो, एपेन्डिक्स धेरै ठाउँमा हुन्थ्यो, यो महिलाहरूको सर्जरी गाइनिकोलोजिकल सर्जरी धेरै ठाउँमा हुन्थ्यो। हाम्रोमा फियोको, किडनीको, ठुलो आन्द्राको होइन, यस्तो सर्जरीहरू हाम्रो 2008मै भइसक्यो। अब अहिले हामीले चाहिँ हेपाटोबिलियरी सर्जरी, लिभरको होइन, बाइल डक्टहरूको यस्तो सर्जरीहरू चाहिँ अहिले हामी ल्याप्रोस्कोपिकली धेरैभन्दा धेरै गरिरहेछौँ।
यो विधिमा को लागि चाहिँ जुन आकर्षण बढिरहेको छ भन्नुभयो तपाईँले, फाइदा बेफाइदा दुवै छन् यसमा भन्नुभयो।
हजुर,
यो विधिबाट जुन सर्जरी गरिन्छ त्यसपछि चाहिँ बिरामीले के कस्तो कुरामा ध्यान दिनुपर्छ?
होइन, ध्यान त हजुरको ओपन र ल्याप्रोस्कोपिकमा उस्तै नै हो। ल्याप्रोस्कोपीको ध्यान दिनुपर्ने कुरा भन्ने त्यस्तो एकदमै खासै चाहिँ छैन। यो ल्याप्रोस्कोपी अपरेसन गरिसकेपछि चाहिँ बिरामीको घाउ सानो हुने, छिटो हिँडडुल गर्न सक्ने, छिटो घर जान सक्ने यस्तो फाइदा छ। त्यो भएको हुनाले चाहिँ हामीले ल्याप्रोस्कोपिकलाई ध्यान दिने कुरा हो। अब त्यसमध्येमा सर्जरी के को सर्जरी गरेको छ, कुन अङ्गको सर्जरी गरेको छ, त्यसको आधारमा हामी उहाँहरूलाई सल्लाह सुझावहरू दिन्छौँ।
यो विधिबाट कुन कुन अङ्गको चाहिँ सर्जरी गर्न सम्भव छ?
अब एकदमै कमनमा एकदमै चाहिँ प्रयोगमा आइरहेको अपरेसनहरूमा चाहिँ पित्तथैलीको है, हामीलाई भन्नुहुन्छ भने पित्तथैलीको चिरेर अपरेसन गरिदिए भनेर कोही बिरामी आयो भने होइन होइन प्वालबाटै गर्नुपर्छ, सकेनौँ भने हामी चिर्छौँ भनेर भन्छौँ। उहाँहरूले रिक्वेस्ट गर्दा पनि हामीले, किनभने त्यो कम्पेरिजनै छैन, एकदमै धेरै फाइदा देखिसकेको छ विश्वव्यापी रूपमै। अनि अहिले धेरै कमनमा आइरहेको छ एपेन्डिक्सको अपरेसन, त्यसपछि हर्नियाको अपरेसन, यो तिनवटा अपरेसन चाहिँ हाम्रो कमनमा आइरहेछ। त्यसपछि सानो आन्द्राको, ठुलो आन्द्राको, फियोको त्यसपछिको सेकेन्ड सिरिजमा आयो। त्यसपछि अर्को थर्ड फेजमा चाहिँ अहिले लिभरको होइन, लिभरको सर्जरी छ, लिभरको कुनै भागमा भएको क्यान्सरहरू, ट्युमरहरू, सिस्टहरू, यिनीहरूलाई चाहिँ हामीले ल्याप्रोस्कोपिक नै अहिले डिल गरिरहेछौँ।
यसको प्रक्रिया कस्तो हुन्छ, कसरी गरिन्छ, कति टाइम लाग्छ, के हुन्छ यसको?
हजुर, प्रक्रिया त पहिला सुरु त बिरामी आइसकेपछि हामीले चाहिँ अध्ययन गर्छौँ, यो एक दिनमा हुने कुरा होइन। बिरामी आइसकेपछि सामान्य अपरेसन भइरहेको अपरेसनलाई त धेरै अध्ययन गर्नु परिराख्नु पर्दैन, तर अलिकति डिफ्रेन्ट अरू खालको जस्तो पित्तथैली, एपेन्डिक्स बाहेक अरू खालको अपरेसन गर्दाखेरि चाहिँ यो अपरेसन प्वालबाट गर्न सजिलो हुन्छ कि ओपन गर्दा सजिलो हुन्छ कि भन्ने हामीले चाहिँ एउटा विचार गर्छौँ। कहाँ बसेको छ त्यो ट्युमर, अथवा चाहिँ त्यो रोग के को रोग हो, जस्तो ठुलो आन्द्राको हो भने ठुलो आन्द्रालाई चाहिँ पहिला सबैलाई चलाएर एक ठाउँमा राख्ने, त्यसपछि सानो घाउ बनाएर निकाल्ने भनेर हामीले प्लान गर्छौँ। कलेजोको हो भने यसरी यो बाहिरतिर छ, यसरी सजिलो हुन्छ भन्ने प्लान गर्छौँ। त्यो भएर हुनाले चाहिँ पहिला सुरु हाम्रो अध्ययनमा जाने भयो। सेकेन्ड कुरा चाहिँ यो बिरामीले ल्याप्रोस्कोपिक सर्जरी अथवा कुनै पनि सर्जरी ओपन अथवा ल्याप्रोस्कोपी धान्न सक्छ कि सक्दैन भन्ने कुरा आउँछ। त्यसको लागि चाहिँ हामी बिहोस गर्ने डाक्टर साहबहरूलाई जाँच गर्न पठाउँछौँ, प्री एनेस्थेटिक चेकअप भन्छ। उहाँहरूले चाहिँ ल्याप्रोस्कोपिक सर्जरी धान्न सक्छ, ओपन सर्जरी धान्न सक्नुहुन्छ भनेर हामीलाई भन्नुहुन्छ। त्यसपछि हामी अगाडि बढ्ने, उहाँहरूको एकदम इम्पोर्टेन्ट रोल भयो। थर्ड कुरा चाहिँ त्यो अपरेसन गरिसकेपछि उहाँलाई कति फाइदा हुन्छ बिरामीलाई, जहिले पनि फाइदा र बेफाइदा तौलिनुपर्ने हुन्छ। अब एकदमै ओल्ड एजमा एकदम वृद्ध हुनुहुन्छ र त्यो अपरेसन नगरेर पनि उस्तै उस्तै छ भने हामीले नगर्दा पनि भयो। त्यसै गरेर चाहिँ त्यो हामीले फाइदा बेफाइदा त्यसको चाहिँ तुलनात्मक रूपमा कति बिरामीलाई त्यसले चाहिँ नोक्सान पुर्याउँछ त्यो अध्ययन हुन्छ। त्यसपछि बल्ल उहाँ चाहिँ अपरेसनमा सर्जरीमा जानुहुन्छ। सर्जरी गरिसकेपछि अब सर्जरीको कति टाइम लाग्छ भन्ने प्रश्नमा चाहिँ के रोगको अपरेसन गर्ने हो त्यो रोगको लागि र कति कहिलेकाहीँ चाहिँ पित्तथैली, कुनै पित्तथैलीको अपरेसन 7 देखि 8 मिनटमा सकिन्छ, कुनै पित्तथैलीको अपरेसन 2 घन्टा लाग्छ। त्यो कति आन्द्राहरू टाँसिएका छन्, कति त्यसमा चाहिँ रोग जटिल हामीलाई जो सानो ट्युमर निकाल्दाखेरि धेरै टाइम लाग्छ, जो बिरामीले यति निकाल्न यत्रो लाग्यो भने जस्तो हुन्छ। त्यो भएर भित्र चाहिँ कति चाहिँ रगतको नसासँग टाँसिएको छ, कति आन्द्रासँग टाँसिएको छ, यो कुराले निर्धारण गर्ने हो। समय भन्ने समय त्यति खास इम्पोर्टेन्ट विषय होइन।
जस्तो तपाईँले यो विधिबाट सर्जरी गरिरहँदा आम मानिसहरूले चाहिँ यो ल्याप्रोस्कोपी सर्जरी विधिलाई चाहिँ कसरी लिएका छन्?
होइन, एकदम अहिले त यो त डिमान्डको कुरा होइन। जति चाहिँ हामीलाई अहिले सबैजना मान्छेहरू ल्याप्रोस्कोपिकमै धेरै रुचाइरहनु भएको छ। अब जस्तो हर्निया सर्जरीको कुरा गर्दाखेरि ओपन र ल्यापमा त्यति धेरै हामी भिन्नता पाउँदैनौँ, तर पनि मान्छेहरू अहिले चाहिँ ल्याप्रोस्कोपी गर्न रुचाइरहनु भएको छ। त्यो राम्रो कुरा हो, राम्रो पक्ष हो। यसको कारण त्यही भनिहालेँ, दाग सानो हुने, छिटो घर चल्न हिन्डुल गर्न मिल्ने, छिटो घर जान पाइने भएको भएर नै यो पपुलर भएको हो।
जस्तो उहाँहरूले चाहिँ आम मानिसहरूले चाहिँ यो फाइदा देखेर मात्रै यो सर्जरी गर्न रुचाउनुहुन्छ अथवा चाहिँ यो सर्जरी के हो, यसपछि हामीलाई के फाइदा हुन्छ, यसबाट हामीले के पाउँछौँ भन्ने कुरा पनि बुझ्नु भएको छ?
अब आज हजुर होइन, हजुर होइन आजकल धेरै अब यो चाहिँ इन्टरनेटको व्यवस्था भएको हुनाले कतिजनाले त अपरेसनै हेरेर आइसक्नु भएको हुन्छ, तपाईँ यो यो गर्नुहुन्छ भनेर पनि आइसक्नु भएको हुन्छ, युट्युबहरूमा भिडियो नै हेरेर पनि आइसक्नु भएको हुन्छ। कतिलाई चाहिँ हामीले अपरेसन गर्दा गर्दैको सिडी डिभिडीहरू पनि दिने गर्छौँ, त्यो आफ्नो नाता पर्नेहरूको सिडी डिभिडी पनि हेरेर आउनुभएको हुन्छ। त्यो हुनाले आजकल धेरै हदसम्म बुझाउन सजिलो छ र अनि आफ्नो आफन्तहरूले त्यो अपरेसन गरिसकेका हुनाले उहाँहरूले चाहिँ त्यही मान्छेले ल्याएर आउने भएको हुनाले मेरो भएको थियो यसरी यसरी भएको थियो भन्ने भएको हुनाले हामीलाई धेरै नै काम गर्न अलिक सजिलो भइरहेछ।
यो विधिमा तपाईँले केही भ्रम पाउनु भएको छ मानिसहरूमा, आम नागरिकहरूमा?
भ्रम भने चाहिँ अब घावै नबनाइकन निकालिदिन्छन् होइन, लेजर भनेर चाहिँ प्वालै नपारिकन हुन्छ भन्ने यस्तो किसिमको सोचाइ छ एउटा। त्यस्तो होइन, हामी खोपेर भित्र जान्छौँ, पेटभित्र गएर त्यो अङ्गको अपरेसन गर्छौँ, निकाल्नु पर्ने छ भने सानो घाउ बनाएर निकाल्छौँ, छैन अपरेसनै हो, पुरै बेहोसै गर्ने हो, पुरै अपरेसनै हो। यदि त्यो ल्याप्रोस्कोपी विधिबाट हामीलाई गाह्रो भयो, कुनै जटिलता भयो, त्यही बखतमा हामीले चाहिँ चिरेर गर्नुपर्ने हुनसक्छ। त्यो भएर इक्वल्ली मेजर जसरी ओपनमा गर्ने हो त्यसै गरी नै गर्ने भयो भने यो मेजर सर्जरी नै हुन्, यसलाई माइनर भन्ने होइन, मेजर सर्जरी हो। र चाहिँ शरीरमा दागै नभइकन एकदम लेजरले हुन्छ त्यस्तो पनि होइन, चिरेर के अरे खोपेर भित्र जानुपर्छ, भित्र काम गर्नुपर्ने हुन्छ, हामी रगतसँग खेल्नुपर्ने हुन्छ, सबै चिजहरू उही नै हुन्, त्यसमा खासै चिन्ता छैन। यो दुईवटा विषय चाहिँ मैले अलिकति उसमा राख्न चाहेँ।
जस्तो अहिलेको अवस्थामा नेपालमा हेर्ने हो भने यो जुन यो ल्याप्रोस्कोपी विधिबाट चाहिँ सर्जरी गर्ने मानिसहरूको आकर्षण बढ्दै गएको छ, यसको लागि सरकारी तर्फबाट यसको विकासको लागि चाहिँ के कस्ता कामहरू भएका छन्?
अब सरकारी हस्पिटलमा पनि उत्तिकै नम्बरमा यो ल्याप्रोस्कोपिक सर्जरीहरू भइराखेको छन्। अब होइन, सरकारी हस्पिटलहरूमा, वीर हस्पिटल, टिचिङ हस्पिटलमा एकदम राम्रो नम्बरमा भइरहेको छ। त्यो भएर चाहिँ यसमा धेरै प्राविधिक सामानहरू, टेक्नोलोजी सामानहरू एकदमै महँगो खर्चिलो पनि छैन, त्यो हुनाले चाहिँ राम्रो भइरहेछ। यसमा चाहिँ अब गभर्मेन्टको हस्पिटलहरूले सामान अब उपलब्ध गराइदिनु भएको छ, भइरहेछ। म तर त्यहाँ काम नगरेको हुनाले त्यहाँका भित्रका कमी कमजोरी समस्याहरू चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन, तर नम्बरहरू राम्रो नम्बरमा भइरहेछ।
समस्याहरू चाहिँ
त्यो मैले देख्दाखेरि चाहिँ बाहिरबाट हेर्दाखेरि राम्रो नम्बरमा भइरहेछ, राम्रै छ।
तपाईँले आफूले काम गरिरहँदाखेरि चाहिँ चुनौती समस्याहरू केही छन्?
मैले अब चुनौती समस्याहरू भने यो चाहिँ ग्याजेट डिपेन्डेन्ट भयो, सामानहरू एकदमै नयाँ नयाँहरू आइरहेछन्। अब क्या यो जस्तो तपाईँको पहिलाको मोबाइल नोकियाको मोबाइल हुन्थ्यो, नम्बर थिच्ने, त्यसपछि डिस्प्लेवाला आयो, डिस्प्लेवालामा पनि अलिक क्ल्यारिटीहरूको कुराहरू आउँछ। त्यस्तै त्यस्तै टिभीहरूमा पनि अहिले 4K TV भने जस्तो आज सेम सिस्टम हाम्रो ल्याप्रोस्कोपमा पनि हुन्छ। त्यो हुनाले त्यो सामानमा धेरै कुरा रियलाइज हुन्छ, किनभने तपाईँले देख्ने जुन क्रिस्पी भन्छ नि त्यो भिजन, त्यसले धेरै चिज असर, सर्जरीको स्किल त छँदैछ, त्यसमा पनि त्यो टेक्नोलोजीको पार्ट पनि इम्पोर्टेन्ट छ। त्यो भावनाले चाहिँ त्यो प्राविधिक विकास पनि बिस्तारै हुनैपर्छ जस्तो मलाई लाग्छ।
अहिलेको अवस्थामा छ कि छैन नेपालमा?
अहिलेको अवस्थामा चाहिँ विकास अब भइरहेछ, ल्याइरहनु भएको छ, सामानहरू आइरहेकै छन्।
के कस्तो सामानहरू चाहिँ यसमा प्रयोग हुन्छ खासमा?
टेक्नोलोजी एउटा अब तपाईँको चाहिँ पहिला सुरु त मोनिटर भन्यो जुन देख्ने, त्यसपछि त्यो डिस्प्ले गराउनलाई चाहिने चाहिँ सामानहरू भयो। पेटभित्र हामीले ग्यास हाल्छौँ, त्यो ग्यास फुलाउनलाई ग्यासको सिलिन्डर हुन्छ, त्यो ग्यास फुलाउने कति प्रेसरमा फुलाउने, कति प्रेसरमा राख्ने होइन, तपाईँको चाहिँ कति फ्लोमा राख्ने, यो सबै निर्धारण गर्ने एउटा मसिन हुन्छ, त्यसले निर्धारण गर्छ। त्यसपछि हामीले अपरेसन गर्ने टुलहरू, ह्यान्ड इन्स्ट्रुमेन्ट भन्छ, तिनीहरू हुन्छन्। अनि त्यो गर्दाखेरि चाहिँ अनि अर्को चाहिँ यो कटरी भन्छ, त्यो काट्ने त्यो समस्या गर्ने लाइक इलेक्ट्रोकटरीहरू भयो, हार्मोनिक भन्ने अरू विधिहरू छ लाखौँ रुपियाँ पर्ने होइन, यिनीहरू चाहिँ अब कुसा भन्ने आइरहेछ, यिनीहरू सबै विधिहरू चाहिँ। त्यो भएर यो खर्चिलो विधि पनि छ र यसलाई अपग्रेड गर्दै लानु पनि पर्ने हुन्छ। त्यो भए हुनाले त्यसको कारणले गर्दाखेरि अलिकति ओपनभन्दा थोरै महँगो पनि यो विधि छ, खर्चको कुरामा सोध्नुहुन्छ भने।
जस्तो यो विधिबाट सर्जरी गरिसकेपछि असफल हुने चान्स कतिको रहन्छ?
हजुर छ। अब यो सर्जरीको हामीले त्यो एउटा सर्जनले पहिल्यै सुरु केस हेरिसकेपछि हामीलाई चाहिँ थोरै थोरै अन्दाज पनि भइसकेको हुन्छ। जस्तो यो चाहिँ गाह्रो हुन्छ ल्याप्रोस्कोपिकल्ली, यो धेरै आन्द्रामा टाँसिएको छ, पुरानो अपरेसन भएको छ, यसलाई हामीले सक्दैनौँ ल्याप्रोस्कोपीमा भनेर पहिल्यै भनेर हामी कतिपय चान्समा ओपनमा जान्छौँ, सिधै ओपन विधिमा जान्छौँ होइन। कतिपय विधिमा चाहिँ हामी पहिला ल्याप्रोस्कोपी जान्छौँ, सकेन भने यो ओपन हुने चान्स धेरै छ भनेर सम्झाएर जान्छौँ। अनि कति चिज चाहिँ एकदमै ल्याप्रोस्कोपीमा हामी कन्फिडेन्ट हुन्छौँ, तर भित्र गइसकेपछि चाहिँ आन्द्रासित टाँसेको, नलीसित टाँसेको भएको हुनाले यो सकिने रहन्छ भने त्यही बखतमा ओपनमा आउँछौँ। त्यही भएर यो कुन अङ्गको सर्जरी र कस्तो किसिमको रोग छ त्यसको आधारमा चाहिँ फेलियर प्रकृति हेरेर फेलियर रेट त्यसमा डिपेन्ड गर्छ।
त्यो बिरामीको प्रकृति हेरेर पनि हुन्छ।
जस्तो पित्तथैली नपाकेको पित्तथैली छ भने ओपन हुने चान्स 1-2% हुन्छ भने पाकेर आएको छ भने 5% ओपन हुने चान्स भयो होइन। त्यसरी त्यो रोगको प्रकृतिमा डिपेन्ड गर्ने कुरा हो त्यो।
कस्तो कस्तो समस्या हुँदा चाहिँ अब 100% यो विधिबाट सर्जरी गर्दा उपचार गर्दाखेरि चाहिँ ठिक हुन्छ भन्ने हुन्छ?
त्यही त बिरामीको पहिला सुरु त उमेर कतिको मोटो हुनुहुन्छ, के हुन्छ, त्यसपछि रोग कस्तो, कुन अङ्ग निकाल्नुपर्ने हो, त्यसको त्यो अङ्गको वरिपरि कस्ता रगतका ठुला नसाहरू, यो आन्द्राहरू टाँसिया छन् कि छैनन्, पहिला अपरेसन भएको छ कि छैन, अरू दीर्घ रोगहरू लाइक दम प्रेसरहरूले बेहोस गर्ने डाक्टर साहबहरूलाई कति बेरसम्म धान्न सक्नुहुन्छ बिरामीले, यो सबै कुराले निर्धारण गर्ने कुरा हो। यो टिमवर्क हो, एकजनाले मैले भनेको कुराले पनि हुँदैन, एनेस्थेसियाको पार्ट हुन्छ, हाम्रो पार्ट हुन्छ होइन, त्यसको आधारमा गर्ने कुराहरू
अन्य कुनै स्वास्थ्य समस्या भएको कारणले पनि यसलाई प्रभाव पार्छ?
पार्छ। जस्तो मैले अघि पनि भने छातीमा समस्या भएको छ भने धेरै बेर बेहोस गर्न मिलेन, त्यो धेरै बेर चाहिँ हजुरको त्यो कार्बन डाइअक्साइड ग्यास हाल्न मिलेन, त्यसले गर्दाखेरि चाहिँ बिरामीले धान्न गाह्रो भइरहेको हुनसक्छ। त्यो चाहिँ हाम्रो डाक्टर साहबहरू, एनेस्थेसिया डाक्टर साहबहरू अलिक गाह्रो छ उहाँको ल्याप्रोस्कोपीमा धेरै बेर धान्न है भन्नुभयो भने त्यसरी हामी आउनुपर्ने हुन्छ। यो तर यो पनि सुधारको क्रममा छ। पहिला चाहिँ हामीले जति यो धान्न सक्दैन ल्याप्रोस्कोपीमा भन्थ्यौँ, त्यसको नम्बर अहिले निकै कम भइसक्यो। अहिले धेरै सर्जरीहरू ल्याप्रोस्कोपी धानिरहनु भएको छ, किनभने यो विधिले पुरा नै पुरा सर्जरी नै यही विधिबाट जाने दिन आउँदैछ।
हजुर डाक्टर, हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा मैले तपाईँलाई कुनै प्रश्न गर्न छुटाएको छु भने तपाईँले भन्न सक्नुहुन्छ।
लाइक हाम्रो सर्जरीहरू, आन्द्राको सर्जरीहरू, पेटको सर्जरीहरूमा चाहिँ हाम्रो नेपालमा धेरैभन्दा धेरै हामी सक्षम भइसकेका छौँ हाम्रो देशमा। त्यसमा पनि हामी ल्याप्रोस्कोपिक सर्जरीमा चाहिँ अगाडि बढिरहेछौँ र राम्रो रिजल्ट छ। त्यो भएको हुनाले चाहिँ मैले बिरामीहरूलाई के भने हाम्रो देशमा उपचार के अरे पोसिबल छ र हाम्रो देशमा चाहिँ ल्याप्रोस्कोपिक सर्जरीको पनि राम्रो विकास भएको छ। यसलाई चाहिँ विश्वास गरेर अगाडि बढिदिनु हुन आग्रह गर्छु सबैजनालाई।
हजुर डाक्टर, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you. मेरो पनि हजुरलाई अनि समस्त टिभी च्यानललाई।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले विशेष गरी ल्याप्रोस्कोपी सर्जरी विधिको बारेमा कुराकानी गऱ्यौँ। अर्को एपिसोडमा नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।